डबल खाने, म डबल खाने। हेलो हेर्नुहोस्, दाइले यस्तरी बनाउनुहुन्छ टक्कसँगले। यो हो नि त तरिका। तपाईँहरू पनि अन्डा रोल खानु भएको छैन भने चाहिँ आउनु यहाँनिर दाइकोमा टक्कसँगले अन्डा रोल खानलाई। दाइले हो, यो चाहिँ एकदम फेमस छ हाम्रो दमकमा चाहिँ प्रायः जसो। कति वर्ष भयो दाइ यहाँ बस्नुभएको? 25 वर्ष पुऱ्याइसक्नु भयो नि। मैले खाँदाखेरि 12 रुपियाँ कति रुपियाँदेखि खाएँ जस्तो लाग्छ हौ।
Welcome back to our YouTube channel. सबैजनाले हिजो कारखानाको भ्लग हेर्नुभयो हैन, एकदमै धेरै मन पराइदिनु भयो। अनि आज पनि फाइनली मैले कारखाना आएर भिडियो खिच्दैछु। किन भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो जुन अमेरिकाबाट अर्डर गर्नुभएको थियो यो ढाकाको साडी, यो चाहिँ हाम्रो वर्क हुँदै पनि छ र यहाँ कतिवटा भइ पनि सकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ है, यस्तो दामी वर्क भइसकेको छ, यसको बुटिकहरू मजाले भइसकेको छ। अब यसको फिनिसिङ गरेर अनि यसको ब्लाउज सिलाउन बाँकी छ। यस्तो दामी बनेको छ हैन। यो चाहिँ मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि त मेरो अर्डरको। हेर्नु न, उहाँले अर्डर गर्नुभएको जम्मा 3-4 दिन भयो, तर 3-4 दिनमा धेरैवटा लुगा चाहिँ रेडी भइसक्यो। यति फास्ट सर्भिस छ हैन, त्यही भएर तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको छ। अनि यो सेट एकदमै राम्रो छ, उहाँहरूले एकदमै रोज्नु भएको, मन पराउनु भएको सेट हो यो। यस्तो राम्रो छ, यति राम्रो कलर छ, यति राम्रो डिजाइन छ यसको। यहाँनिर हेर्नु न कस्तो राम्रो वर्क गरेको छ। अनि यो चाहिँ यहाँ तानमा पनि लगाएको छ। अब यो त एउटा दुइटा मात्रै होइन, 12वटा बनाउनु पर्ने छ नि त। सेम यही डिजाइन, यही सेटहरू, यही कपडामा जम्मा 12वटा बनाउनु पर्ने छ क्या। अनि त्यही भएर चाहिँ यहाँ रेडी हुँदैछ होइन। अनि अर्को हेर्न सक्नुहुन्छ यहाँनिर यो हामीले साडी, यो साडी पनि सबै अर्डरको हो, यहाँ रेडी हुँदैछ। यो पनि यहाँनिर यो छेउ पनि काटिसकेको छैन, फिनिसिङ निकालिसकेको छैन। यहाँनिर हेर्नु, यो पनि रेडी हुँदैछ। अनि मेटेरियल भनेको चाहिँ अब तपाईँहरूलाई कुन कलर लाउन मन लाग्छ, गोल्डन कलर लाउन मन लाग्छ कि सिल्भर कलर लाउन मन लाग्छ, त्यही अनुसारले हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यति राम्रो राम्रो छ। अनि यो भेलभेटमा बनाएको जुन यो डिजाइन छ, यो डिजाइन चाहिँ साडीमा काटेर बोर्डर बनाउनुको लागि हो। यो भेलभेटमा यो यहाँ बनाएको डिजाइन चाहिँ यसलाई काट्ने अनि काटेर अनि यो चाहिँ साडीमा लगाउने डिजाइन हो होइन। यति राम्रो छ यो पनि। तपाईँहरूलाई पनि यस्तै धेरैजनाले मन पराइदिनु भयो, एकदम राम्रो रहेछ भन्नुभयो। यहाँनिर हेर्नु त कस्तो राम्रो छ यसको यो डिजाइनहरू सबै काटेर टक्क बोर्डर बनाएर हाल्नुलाई एकदमै राम्रो छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अरू पनि हामीसँग धेरैवटा बनिसकेको छ। यहाँ हेर्नु, यो चाहिँ अहिलेको एकदमै भाइरल ट्रेन्डिङको 90s kurta भन्छ यसलाई चाहिँ। यो चाहिँ कुर्ता सुरुवाल सेटै, अनि जस्तो कलरको कपडा छ त्यस्तै कलरको वर्क गरेको हुन्छ। यो चाहिँ लगाउँदा एकदमै राम्रो देखिन्छ, अहिले एकदमै चलेको। अनि यो पनि हामीसँग धेरैवटा कलरमा अर्डर भएको छ, तर अहिले चाहिँ हामीले यो रेड कलर र यहाँ तपाईँहरूलाई पिङ्क कलर देखाउँदैछौँ। अब यो पिङ्क कलरमा पनि जस्तो कलर छ त्यस्तै कलरको वर्क गरेको हुन्छ क्या यहाँनिर। यहाँ हेर्नु, जस्तो कलरको कपडा छ त्यस्तै कलरको वर्क गरेको हुन्छ यसरी। अब यो पिङ्क कलरमा पनि भयो, रेड कलरमा भयो। अब यो 90s kurta सुरुवाल तपाईँहरूलाई लाउन मनपर्छ कि ढाकाको साडी चोलो लाउन मनपर्छ कि अथवा साडी चोलो मात्रै लाउन मनपर्छ कि सिम्पल लाउन मनपर्छ कि हेभी लाउन मनपर्छ कि तपाईँहरूलाई कस्तो मनपर्छ त्यस्तै डिजाइनको हुन्छ। यहाँनिर हेर्नु त अर्को हामीसँग यो ब्राइडल साडी पनि छ यहाँनिर है, यस्तो राम्रो छ है। यहाँनिर हेर्नु, यो चाहिँ एकदम हेभी छ, यो चाहिँ बेहुलीहरूको लागि स्पेसल बनाइएको हुन्छ होइन। एकदमै राम्रो राम्रो डिजाइन पनि तपाईँहरूले चुज गरे अनुसार पनि बन्छ। अब तपाईँहरूले डिजाइन आफैले दिनुभयो भने आफैले दिएको डिजाइन पनि बन्यो, नत्र भने डिजाइन कुनै दिनु भन्नुभयो भने हामीले दिएको डिजाइनमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई कस्तो कलर मनपर्छ अनि डिजाइन कस्तो मनपर्छ त्यही अनुसारले तपाईँहरूको साइज अनुसार बनिने हो होइन। यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट कलरमा छ है, ओरेन्ज कलरमा पनि छ, रेड कलरमा पनि छ, ग्रिन कलरमा पनि छ। ल यहाँनिर हेर्नु, तपाईँहरूलाई पनि यस्तै राम्रो राम्रो ड्रेस चाहिएको छ भने चाहिँ विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि जुनसुकै ठाउँमा पनि तपाईँहरूले अर्डर गर्नुभयो भने चाहिँ तपाईँको अर्डर आइपुग्छ। चिप्ल्यो त यो त झऱ्यो, यो तान त उतापट्टि झऱ्यो, तर केही छैन, ठिक छ। यो यहाँनिर हेर्नु होला। अब यो पनि भयो, यो भारी भयो नि त यहाँ वेट, त्यही भएर झरेको। सो यहाँनिर हेर्नु होला, यो पनि रेडी भइसकेको छ एउटा साडी, अनि यहाँ अर्को रेडी हुँदैछ। अब यसलाई फिनिसिङ गरेर निकालेपछि यस्तो दामी निस्किन्छ। अनि यसको चोलो बनिन्छ होइन। चोलो बनिसकेपछि झन् यो लगाउँदा त झन् एकदमै राम्रो देखिन्छ, यो लगाइसकेपछि झन् वाउ देखिन्छ, एकदमै राम्रो राम्रो छ। तपाईँहरूलाई पनि मन पर्यो भने यो चाहिँ सुती ढाका भन्छ यसलाई चाहिँ, यो चाहिँ सुती ढाकामा बनाइएको हो। यसको कपडा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या, कुनै सुती ढाका भयो, कुनै अर्को ओरिजिनल ढाका हुन्छ, तर यो सुती ढाका पनि डिफ्रेन्ट किसिमको हुन्छ। किनभने कुनै कुनै चाहिँ यसरी बुटिक गर्दाखेरि पुरै भस्किएर बुटिकै निस्किने खालको हुन्छ, तर यो चाहिँ त्यस्तो खालको कपडा होइन, यो चाहिँ एकदमै राम्रो खालको कपडा हो। हेर्नु सक्नुहुन्छ, यो कुनै कलर जाने ओर्ने त्यस्तो केही पनि हुँदैन।
एकदमै राम्रो हुन्छ। अनि वर्क पनि एकदम मजाले अडिएको छ यहाँनिर हेर्नु कस्तो दामी मजाले एकदमै राम्रो भएको छ। अब यो ओरेन्ज कलरको साडी भइहाल्यो होइन, यो पनि यसरी वर्क गरेको हुन्छ है, हेर्नु एकदमै राम्रो छ। तपाईँहरूलाई चाहिएको जति अर्डर गर्नु होला। यसरी यहाँनिर हेर्नु, यो चाहिँ बुटिकको यस्तो, यो चाहिँ हामीले सबै यो गोल्डन मनपर्नेलाई गोल्डन कलरको अनि सिल्भर कलर मनपर्नेलाई सिल्भर कलरको गरेर लगाइएको हुन्छ। सो आज चाहिँ मैले तपाईँहरूलाई यो देखाइदिनु पर्यो भनेर फेरि म आज कारखानामा आएको होइन। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्नुभयो भने पनि हुन्छ। विदेशमा जुनसुकै ठाउँमा पनि यदि तपाईँहरूलाई चाहिँ अब तपाईँहरूको पसल छ होइन, तपाईँहरूलाई होलसेलमा चाहिएको छ भने पनि होलसेलमा पनि हजुरहरूले कन्ट्याक्ट गर्नुहोला होइन। अब आजलाई चाहिँ यस्तै यस्तै भयो, म घरतिर जाने किनभने रात परिसक्यो। तपाईँहरूलाई मैले यहाँ अब कारखानामा देखाउनु पर्यो कसरी बुटिक हुँदैछ के हुँदैछ होइन। अब काम जिम्मा लिइसकेपछि हेर्नु पनि पर्यो नि त के कस्तो हुँदैछ भनेर। म पनि जान्छु अनि तपाईँहरूलाई पनि देखाउँछु भनेर लिएर आएको। सो कन्टिन्यू ब्लग
बुटिकको काममा गएर अब यहाँ स्पेसल यहाँ यस्तो बबाल यहाँ पाउँछ। यहाँ फेरि यहाँ चाहिँ के पाउँछ भने अन्डा रोटी अन्डा पाउँछ, अन्डा रोल पाउँछ। अन्डा रोल यस्तो खतरा पाउँछ दाइको। फेरि प्रायः जसो कति कतिले हालिदिइराखेका हुँदो रहेछन् भिडियो, फेरि कति कति ठाउँमा म देखिरहेको हुन्छु दाइको। फेरि हिजो पनि मैले एक ठाउँ देखिरहेको थिएँ दाइको। ए यहाँ दमकमा आउने जतिले चाहिँ यो नचाखेको र यो नखाएको मान्छे हुँदैन। हामी पनि आएर खान्छौँ, सधैँ आएर खान्छौँ। प्रायः जसो चाहिँ भरिसके हामी खान्छौँ। कहिलेकाहीँ लङ टाइम हुन्छ, कहिलेकाहीँ सर्ट टाइम हुन्छ। जाडोमा त प्रायः जसो हामी खाइ नै रहेका हुन्छौँ। गर्मीमा चाहिँ अलिकति गर्मी हुन्छ र त्यो गर्मीले के खाउँ के खाउँ भएको हुँदैन के। अनि त्यही भएर दाइ दुईवटा अन्डा हालिदिनु ल।
ल
यो पट्टा फुटाउँदा बिग्रेको अन्डा पर हुन्छ के हुन्छ दाजु? कि हुँदैन त्यस्तो?
हुँदै हुँदैन,
हुँदै हुँदैन। तपाईँले चेक गरेरै ल्याउनुहुन्छ अन्डा कि त्यस्तो हुन्छ उपाय?
हामीसँग आउने अन्डा नै त्यस्तै हुन्छ नि, पुरानो स्टक अन्डा आउँदैन, स्टक अन्डा आउँदैन क्या।
ए भनेपछि उहाँसँग आउने अन्डै नबिग्रिने खालको नै आएको आउँछ अरे। त्यस्तो हजारौँमा एउटा केस पनि हुँदैन दाइ, के हुन्छ त्यस्तो?
अहिलेसम्म भेटेको छौ?
अहिलेसम्म मैले त भेटेको छैन, तर पनि कहिलेकाहीँ हुन्छ कि भन्ने कुरा हो, सोध्नु त पऱ्यो नि त।
यस्तो हुन्छ बाबु, स्टक अन्डा आउँदाखेरि पर्छ, हाम्रोमा स्टक अन्डा आउँदैन।
स्टक अन्डा आउँदैन, ताजा मात्र अन्डा आउँछ। ठिकै हो, त्यो राम्रो हो होइन। अब ताजा मात्र अन्डा मलाई चाहिँ हल्का पिरो हालिदिनु ल दाइ, पिरो हालिदिनु। यहाँले म देखाउँछु यहाँनिर के के छ त यहाँनिर। ल ल ल हेर्नुहोस् है साथीहरू, म तपाईँहरूलाई देखाउँछु यहाँ के के, यहाँ दाइले कसरी बनाउनुहुन्छ त।
ट्र्याक गरेको छ है तपाईँलाई।
लु हेर्नुहोस् यहाँ, ल यहाँ हेर्नुहोस्।
तिमी डबल खाना होइन त?
म डबल खाने, म डबल खाने। लु हेर्नुहोस् दाइले यसरी बनाउनुहुन्छ टक्कसँगले। यो हो नि त तरिका। तपाईँहरू पनि अन्डा रोल खानु भएको छैन भने चाहिँ आउनु यहाँनिर दाइकोमा टक्कसँगले अन्डा रोल खानलाई। दाइले स्पेसल यहाँनिर यहाँ हेर्नुहोस्, ऊ त्यस्तो हुन्छ है, अचार सचार सबै पो हुन्छ त। लु हेर्नु त, यस्तो बवाल हुन्छ। यो खानेकुराको चाहिँ सोकिम क्या।
कतिवटा
दिनमा बेलुका कति बजीदेखि पो बस्नुहुन्छ दाइ त? लगभग 3 बजे, 5 बजीदेखि होला,
हुँदैन? 6:25, 6 बजे पछि मात्रै हो,
6 बजीदेखि? 6 बजेपछि मात्र? ए भनेपछि 6 बजीदेखि हो अरे।
6 पछि 9सम्म,
अनि 6 बजेदेखि पछि।
9 बजेसम्म हुन्छ।
अनि
त लाने खाने हो एउटा होइन?
ल हेर्नुहोस् है, 6 बजेपछि अरे बस्नुहुन्छ। तपाईँहरू पनि आउनु। यो दमकको यही, यसलाई के भन्छ, शङ्ख के चोक पो भन्छ दाइ? शङ्खधर चोक। शङ्खधर चोकमा टक्कसँगले। ल हेर्नुहोस् यहाँनिर यस्तै यस्तो यस्तो हुन्छ। यहाँ हेर्नुहोस् है खानेकुराहरू पनि यहाँ। अब यहाँ के, मैले चाहिँ डबल अन्डा बनाएँ। अब डबल अन्डा भनेको चाहिँ लगभग अन्डाको चाहिँ अगाडि र पछाडि नै दुईवटा अन्डा, रोटीको अगाडि र पछाडि हेर्न सक्नुहुन्छ। ऊ त्यसरी बनाउनुहुन्छ दाइले टक्कसँगले। यहाँनिर यसरी तात्दै छ मजाले। ल हेर्नुहोस् यहाँ। अब यहाँनिर चाहिँ दाइले यसरी बनाएर चाहिँ टक्कसँगले चाहिँ मलाई दिनुहुन्छ। अब पिरो पिरो बनाइदिनु ल दाइ। हेर्नुहोस् है यहाँनिर आयो। यो चाहिँ एकदम फेमस छ हाम्रो दमकमा चाहिँ प्रायः जसो। कति वर्ष भयो दाइ यहाँ बस्नुभएको?
25 वर्ष।
25 वर्ष पुऱ्याइसक्नु भयो नि। मैले खाँदाखेरि 12 रुपियाँ कति रुपियाँदेखि खाएँ जस्तो लाग्छ हौ।
12मा खाएको होइन,
हो 12मै होला होइन दाइ? के कतिमा भेटेँ होला मैले?
12मा तिमीले भेटेको छैनौ, तिमीले 20देखि भेटेको।
मैले 20देखि भेटेँ होला त्यसो त। आमामामामा, यहाँ फेरि अर्को यहाँ के हो त?
म आज रोल सोल चल्दैन नि त,
तेरिकाले
त्यही भएर जे रोज्छु असली नै रोज्छु।
असली नै रोज्छस् रोज।
टाढामा भेट्ने चन्द्र
ल हेर्नुहोस् है, यहाँ यसले यहाँ रेडबुल खाँदैछ।
खाने
अब म पनि खाने नि रेडबुल, किन नखाने। ल ल ए ल हेर्नुहोस् है।
सानो छैन राजा, सानो छैन।
माथिबाट खाएर यसरी प्लास्टिक पनि फालिदिँदो रहेछन् यहाँ।
माथिबाट खाएर फालेको।
मुनिबाट खाने मान्छेलाई लाग्यो पऱ्यो भने चाहिँ के गर्नु होला, यो चाहिँ भएन यस्तो भनेर भन्ने होला। भन्न भित्र रहेछौँ हामी।
पिरो पिरो छ है अन्डा रोल। यस्तो हुन्छ, तपाईँहरू पनि खान आउनु।
खानु खानु बाबा, मजाले खानु, अड्केला बिस्तारै खानु, कसैले खाइदिँदैन।
बिस्तारै खान्छु तर अड्क्यो अड्क्यो भने पिरो भयो, पिरो भयो क्या। पानी छ। अब पिरो भएपछि त पानी खानुपर्छ नि।
पिरो खाने, पिरो खाने, खाने पिरो।
के खाउँ के खाउँ के खाउँ भएको थियो, खाने
अँ आयुषलाई लगिदिनु न एक ठाउँ प्याक गर्नु
मिठो बनाउँदैन।
हो, खाँदैन मोमो छँदै प्याक गर्ने, एक ठाउँ प्याक गरिदिनु न।
अँ भयो भयो।
ल कन्टिन्यू ब्लग।
अहिले अब खाना टाइम लाग्छ 1 घन्टा।
हेर्नुहोस् साथीहरू, मलाई यो मेरो सासू आमाले देख्न सक्नुहुन्न, साह्रै हेला गर्नुहुन्छ। गर्मी भयो भन्दा नि रिसाउनुहुन्छ। गर्मी भयो त भयो नि, अब मुवालाई हुँदैन भन्दा मलाई पनि नहुनु भन्ने छ, मलाई पनि गर्मी भएन भन्नु छ। तपाईँ भएन भने तपाईँ माथि फेनमा बसेर आउनुभएको, म यहाँ यत्रो काम गरेको गएँ बिहान उठेदेखि।
के चाहिँ गरेछ त्यत्रो काम?
अनि हेर्नु त यहाँ बढार कुडार यता उति गर्दा गर्दै आमामामामामा
के गरेछ यत्रो काम? आमामा ए बढार कुडार यता उति, ए
यता अनि उति क्या।
बढार कुडार यता उति गर्दा गर्दै
बढार कुडार यता उति सासू आमा माथि गएर सुती, अनि बुहारी चाहिँ कुदी यता र उता।
सुती। सासु आमा सुत्छ नि, तँ जस्तो सुत्दै छ नि सासु आमा। बिहान 5 बजी उठ्ने सासु आमा, तँ 8 बजी उठ्ने बुहारी। अब को सुती को उठी त्यो चाहिँ आफै भन्नु,
त्यो त हो। अरू केही भन्नु छ?
उठाउनु पर्छ।
उठाउनु त पर्छ नि।
बिहान उठ्यो नुहाइधुवाइ गऱ्यो, पूजा सक्यो अरे, आफू कहाँ कहाँ ला नानीलाई पो यत्रो हाल्दैछु, कहाँ कहाँ पुगेर आइसक्दा पनि बुहारी भर्खर उठेकी भन्छ।
हाल्नु हाल्नु हाल्नु।
अनि यस्ता
अनि भर्खर उठ्यो भने कसले पकाउँछ त भात हौ? सोध्ने पनि तरिका हुँदैन,
यस्ता उठी सुती यताउति
आउने बित्तिकै सोध्ने तरिका हुँदैन। भात सब्जी पाकिसकेको छ अनि कतिखेर उठिस् अरे, अन्त पाकिसकेको देखेपछि त ए अघि उठेछ भन्ने हुँदैन।
के थाहा बा बुवाले पकाउनु भयो कि भन्नु भयो, सोधिनँ।
अनि बुवालाई सोध्नु भएन माथि गएर भन्यो त्यो त बुवा बम बम हुनुभएको छ रिसाले भात सब्जी पकाउनु पऱ्यो भनेर सोध्नु भएन माथि गएर?
उस बुवा त्यस्तो रिसाउनुहुन्छ, बरु आफै गर्नुहुन्छ, रिसाउनुहुन्न।
रिसाउनु भएको थियो त्यो छुट्टीको दिन पनि।
ए मुन्टा खाइदिउँ मैले,
मलाई अलिकति दिन्न, तर मुन्टा तितो तितो हुन थालेछ नि,
तितो हुन होइन, त्यो मेथी हालेकाले तितो भएको, मेथी टोक्यो अनि मेथी पड्काउनु परेन।
नहाल्नु नि अनि। अह नहाल्नु, फर्सीमा मात्रै मेथी मिठो हुन्छ।
म त मुन्टामा पनि पड्काउँछु म त, त्यही
ऊ बुवाले राखिदिनु भएको आँप
त्यति हाफ के एउटा त थियो त।
छ सानो, त्यो बुवाले राखिदिनु भएको मुवालाई दिनु फर्स्ट प्रायोरिटी मुवालाई भन्नुभएको थियो, त्यही भएर मैले यो एउटा यो ठुलो चानो र अर्को सानो चानो निक्लेको थियो, तर मैले यो तपाईँलाई राखिदिएको।
लु मलाई सब्जीहरू दे त, म भात खान्छु। नानी तिमी यता सर।
नानी यतापट्टि बस नि त तिमी। हेर्नु साथीहरू, यो कता गयो क्यामेरा पनि यता फर्किन मतिर।
कता कता जान्छ जान्छ यो क्यामेरा पनि नि साथीहरू। ट्र्याक गरेन भने त मुनिको मुनि मात्रै देखिन्छ है, माथि देखिँदैन।
मुनि यस्तो यस्तो गर्नु त।
मुनि गयो भने मुनि नै जान्छ नि ऊ।
ए अँ।
अहिले त ट्र्याक गरेँ नि त मैले। अनि मुवालाई कस्तो राम्रो कमेन्ट आएको थियो नि साथीहरू, मुवाले कस्तो मुवाको खुवाइ देखेर भात खानु मन लाग्यो भनेर हिजो आँप र भात खाएको देखेर, मुवाले खाएको देखेर मलाई पनि खानु मन लाग्यो भनेर कमेन्ट आइरहेको थियो।
कतिलाई त आफ्नो भात मिठो लाग्दैन होला, तर खानुभयो भने बानी हुन्छ, कस्तो मिठो हुन्छ।
चम्ची।
ल मुवातिर फर्काइदिएँ ल। अब
कहाँ माथि गएको छ? के हो क्यामेरा त?
कता गएछ क्यामेरा? यता फर्की मतिर हो, अब मुवातिर फर्की, मुवातिर फर्की हो। अब मुवालाई लु लु भन्नुहोस् माताजी, यो क्यामेरा पनि घरिघरि नि साह्रै न्यु खोज्छ हौ। हिजो चाहिँ साथीहरू यस्तो गर्मी थियो होइन, त्यस्तो गर्मीमा पनि गएँ कारखानामा अनि भिडियो बनाएँ बुटिकको।
दिनु न चम्ची।
त्यस पछाडि हिजो भ्लग इन्ड भएको थिएन, त्यही भएर आज जोडेको।
कहाँ थियो त
मलाई त तितो तितो लाग्यो त।
मलाई दे नि त, म खान्छु।
अह करेला त खानुहुन्न होला तपाईँ, भिन्डी खानु,
चम्ची दिनु न, डाल्दिनु न।
भिन्डी
आज त करेलै खाऊँ होला हौ कान्छी, म त करेला यसपालि त खाँदै खाइनँ।
नखानु हौ भरे उहीँ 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 पार्छ तपाईँलाई। अनि कान्छी मलाई त घुमायो भन्नुहुन्छ नि।
घुमाउनु त जे खायो नि घुमाउँछ।
होइन यो उसले करेलाले झन् घुमाउँछ तपाईँलाई, करेलाले झन् असर गर्छ क्या, त्यही भएर नदिएको। बरु भिन्डी खानु न, भिन्डी कति मिठो छ बेलुकाको। म चाहिँ भिन्डी र करेलामा करेलै रोज्छु, म चाहिँ करेला खुब मनपर्छ। एउटा सानो करेला थियो
देख्नुभयो साथीहरू, मलाई खान मन लाग्दैन भनेको तँलाई घुमाउँछ भने उसलाई चाहिँ मनपर्छ अरे।
होइन, घुमाउँछ हो त, घुमाउँछ र त नदिएको त। तपाईँलाई प्रेसर लो छैन, घुमाउनु नघुमाउनु। अहिले तपाईँ सुत्नु भएन, फेरि सुते सुते अनि भरे बिजोग हुन्छ आयुषको। मुवा मुवा भन्छ, मुवालाई मलाई निद्रा लागेर नकरा न भन्नु होला। पुरा आयुषले खान्छ करेला त। गर्मी चाहिँ के साह्रो गर्मी भएको, बिहान कत्रो पानी आउनु आँटेको थियो, त्यसका पानी कहाँ हरायो हरायो
गड्याङ गुडुङ गर्दै त।
हरायो,
बर्खाको दिन यस्तो चुहिहालेको जस्तो हुन्छ, हराइहाल्छ।
आइहाल्यो पानी। बुवाले कत्रो पानी आउने रहेछ कान्छी आज भन्नुभयो, मक्ख पऱ्यो पानी मजाले आयो भने चाहिँ शीतल हुन्छ भनेर। यहाँ हेर्नु अहिले मलाई पसिना, यहाँ हेर्नु न मलाई हेरेर चाहिँ भन्नु।
तर पनि शीतल छ है आज त, हिजोको भन्दा त आज त कता हो कता।
हिजोको भन्दा त अलिक चाहिँ शीतल हो कि, तर मलाई चाहिँ पसिनाले छोड्दैन हौ। पसिना धेरै आउने मान्छे चाहिँ निरोगी अरे हुन चाहिँ, तर पसिना धेरै आउँछ, पसिना धेरै आउने मान्छे निरोगी हुन्छन् अरे नि त।
अचार then
अचार छ त यहाँ
हुँदैन,
कुन? ए उसको उयो के अरे त्यो उसको अचार दिनु भन्नुभएको।
ए प्लेटमा दिएको भए हुन्थ्यो नि।
यो खानु न हौ आँप,
अहिले अहिले हामीलाई न खाए पनि
आँपको अचार, आमका अचार खाएँगे। मैले कराई दुध तताएको छु। भोलि त असार 15, भोलि असार 15 को लागि दही जमाउनलाई एक कराई तताएको छु।
भयो।
खट्टे मिठी, एकदम मिठी मिठी खट्टे मिठी। चम्चीले खाने छोरो,
अघिदेखि मागेको दिनु त हुन्न नि।
त्यही त,
पर्खेर बस न, अनि एकछिन पर्खिँदा के बिग्रिन्छ? फेरि जानु छ आज पनि उल्लाबारी, काम हुँदैछ,
ललिता गाउँदैछ नहिँड्न, आफ्नो काम गर्नुपर्छ नि, के जानु पर्यो भन्नु।
काममा जानु परेन त। कस्तो भयो भात? मिठो मिठो, साह्रै मिठो। के छ सर खबर? सर पनि उठ्नुभयो। ल है साथीहरू, म पनि खानासाना खान्छु, अनि खानासाना खाएर फेरि काममा निस्किनु पर्ने छ। त्यही भएर अर्को कामको लागि पनि जानु छ, अर्को कामको लागि पनि जानु छ, मेरो थुप्रो काम छ।
दुई मुईहरू।
अब आजलाई यति नै, ल भ्लग यहीँ एन्ड गर्छु। मुवाको मुखा लगाइदिएको थिएँ माइक, मुवाले भात खाएको स्रुप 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 आवाज आउँछ भनेर। ल अब हिजोको भ्लगलाई मैले आजै यहीँ एन्ड गरिदिएँ। अब भेटौँला नेक्स्ट भ्लगमा। तपाईँहरूलाई अब बुटिकको सामानहरू चाहिएको छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोला वाट्सएप नम्बरमा।
विदेशमा जुनसुकै ठाउँमा पनि डेलिभरी हुन्छ। हजुरहरूले अर्डर गर्नु भएअनुसार जस्तो भन्नुहुन्छ त्यस्तै डिजाइनको बन्छ। हजुरहरू सबैजनाले अर्डर गरिदिनु होला। So bye bye.